पूर्णबहादुर श्रेष्ठ व्यथित जो शारदाकालीन लेखक हुनुहुन्थ्यो, उहाँले लेख्नुभएका त्यति बेलाका धेरै रचनाहरू शारदा लगायतका पत्रिकाहरूमा छापिएका छन् र ती सबैलाई अहिलेसम्म सङ्कलन गरेर जोगाएर राख्नु नरेन्द्रबहादुर श्रेष्ठको वास्तवमा विशेषता हो र यो विशेषताका लागि पनि नरेन्द्रबहादुर श्रेष्ठ धन्यवादका पात्र हुनुहुन्छ। मैले त्यो कृति बारेमा बोल्नुभन्दा अगाडि नरेन्द्रबहादुरले के के गर्छन्, के के गरिरहनु भएको छ, उहाँको योगदान के छ नेपाली साहित्यमा, नेपाली कलामा, खास गरेर अझ काठे कलामा। एउटा हामीले नरेन्द्रबहादुर श्रेष्ठ आलेख र अभिलेख धेरै अगाडि प्रकाशित गरेका थियौँ। यहाँहरू धेरै यो कार्यक्रममा उपस्थित हुनुभएको थियो। यो साहित्यिक पत्रकार सङ्घबाटै प्रकाशित भएको थियो र यसको लोकार्पणको कार्यक्रममा नरेन्द्रबहादुर श्रेष्ठज्यूलाई हामीले झन्डै 3 दर्जन बढी संस्थाबाट अभिनन्दन पनि गरेका थियौँ र त्यो योगदान पनि मैले यहाँ सम्झिन चाहेँ। र खास गरेर नरेन्द्रबहादुर श्रेष्ठ पूर्णबहादुर श्रेष्ठको जुन शारदाकालीन 1994देखि 1996सम्मका रचनाहरू प्रकाशित भएकोलाई सङ्कलन गर्नुभएको छ। नरेन्द्रबहादुर श्रेष्ठले आफ्नो बुबाको सिर्जनाहरूलाई यतिका वर्षसम्म जोगाएर कर्तव्य निर्वाह गर्दै प्रस्तुत कृति प्रकाशनका लागि पहल गर्नु उहाँको बुबाप्रतिको सम्मान पनि हो, सद्भाव पनि हो। सर्जक पूर्णबहादुर श्रेष्ठ व्यथितको श्रीमती तथा नरेन्द्रबहादुर श्रेष्ठको आमा पनि कवि हुनुहुन्थ्यो। नरेन्द्रबहादुर श्रेष्ठले आफ्नो आमाको शालिग पनि त्यहाँ बनाउनु भएको छ। उहाँका अप्रकाशित कविताहरू मैले पढेको छु। उहाँको आमा कवि हुनुहुन्थ्यो। उहाँलाई धेरै पटक भेटेको थिएँ। नरेन्द्रबहादुर श्रेष्ठले आफ्नी आमाको त प्रतिमा पनि बनाउनु भएको जुन यहाँ प्रत्यक्ष राखिएको छ। सर्जक पूर्णबहादुर श्रेष्ठ व्यथितको यस कृतिमा 8 निबन्ध र 2 कथा समेटिएका छन्। सबै निबन्ध सौन्दर्य चेतनाका दृष्टिबाट उत्कृष्ट रहेका छन्। निबन्धहरू आत्मपरक शैलीमा लेखिनु, परिष्कृत शैली हुनु, वस्तुपरक तथ्य हुनु, बौद्धिक चिन्तन हुनु, ज्ञानवर्धक हुनु र सन्देश दिने हुनुले व्यथितको बौद्धिक उचाइ मापन गर्न सकिन्छ। झन्डै एक शताब्दी अघिका यी निबन्धहरू तत्कालीन समयको प्रतिनिधिमूलक निबन्ध मान्न सकिन्छ। यस कृतिमा समावेश भएका सर्जक पूर्णबहादुर श्रेष्ठ व्यथितका 2 कथाहरूले पनि तत्कालीन समाज, परिवेश र अवस्थाको उजागर गरेको छ भने कथाका माध्यमबाट चेतना प्रवाह गरेको छ। मैले यो कृतिको लागि, यो ग्रन्थको लागि नरेन्द्रबहादुर श्रेष्ठलाई त धन्यवाद दिनैपर्छ। मैले प्राडा दयाराम श्रेष्ठप्रति पनि आभार व्यक्त गर्नुपर्छ। यसमा उहाँले गहन आफ्नो विचार व्यक्त गरिदिनु भएको छ र प्रमोद प्रधानज्यूलाई पनि यसमा मैले धन्यवाद दिनैपर्छ र भूमि पुराण प्रकाशनले यसलाई बजारीकरणको जिम्मा लिएको छ। मैले भूमि पुराण प्रकाशनलाई पनि धन्यवाद दिनैपर्छ। यस्तै जुद्धबहादुर श्रेष्ठ हामीले नचिनेका व्यक्ति होइनन्, धेरै उहाँको बारेमा छ। तर जुद्धबहादुर श्रेष्ठका कैयौँ दस्तावेजहरू या अरू दस्तावेजहरू नरेन्द्रबहादुर श्रेष्ठसँग यति खातका खात छन्। मैले धेरै पटक उहाँलाई भने, अहिले दिनेश जीसीज्यूलाई हामीले जुन बोर्डको अध्यक्ष हुनुहुन्छ उहाँलाई यहाँ आमन्त्रण गरेको पनि मैले एउटा कुरो भन्नुपर्ने थियो। नरेन्द्रबहादुर श्रेष्ठसँग फिल्म सम्बन्धीका पुराना दस्तावेज यति धेरै छ कि त्यो वास्तवमा फिल्मको इतिहास लेख्नको लागि ती दस्तावेजहरू आवश्यक छ। नत्र त के छ भने एकजनाले जम्मा गर्छ, घरका पछि छोराछोरीले त्यो किलोको हिसाबमा कबाडीलाई बेचेर जान्छ। धेरै सर्जकहरूका त्यस्तो भएको पनि देखिएको छ। तर नरेन्द्रबहादुर श्रेष्ठले त्यहाँ गहना जोडेर राख्न सक्थ्यो होला, त्यहाँ अन्य महँगा चिजहरू राख्न सक्थ्यो होला, तर पुराना फाइलहरू, पुराना कागजपत्रहरूलाई चाङका चाङ दुई तिनवटा कोठा त रिजर्भै गरेको छ। मलाई लाग्छ छोरा बुहारीहरू आइसकेपछि त त्यो अझ अप्ठ्यारो पनि होला, तर उहाँका लायक छोराछोरी बुहारीहरू हुनुहुन्छ, नातिनी लायकको हुनुहुन्छ, त्यो भएर त्यो सबैमा उहाँहरूको पुरै परिवारको सहयोग छ। र एकछिनपछि हामी जुन सार्वजनिक गर्दैछौँ, यो चाहिँ जुद्धबहादुर श्रेष्ठ औद्योगिक क्षेत्रका अग्रणी, यसलाई पनि साहित्यिक पत्रकार सङ्घले प्रकाशन गरेको छ र यसको लागि पनि म हार्दिक कृतज्ञता व्यक्त गर्छु। जुद्धबहादुर श्रेष्ठ सर्जक नरेन्द्रबहादुर श्रेष्ठको पिता पूर्णबहादुर श्रेष्ठ व्यथितको भाइ पनि हुनुहुन्छ। जुद्धबहादुर श्रेष्ठले विक्रम सम्वत 2053मा उपलब्ध गराएको सामग्रीहरूलाई नरेन्द्रबहादुर श्रेष्ठले यतिका वर्षसम्म जोगाएर आफ्नो काकाको योगदानलाई दस्तावेजीकरण गर्नु र प्रकाशन गर्नु साँच्चै गौरवको कुरा हो। म एकचोटि उहाँको लागि तालीको अपेक्षा पनि गर्छु। यस ग्रन्थमा जुद्धबहादुर श्रेष्ठले देखेका, भोगेका र अनुभव गरेका सामग्रीहरू, दस्तावेजहरू, फोटोहरू लगायतका सामग्री समावेश गरिएका छन्। यस ग्रन्थले जुद्धबहादुर श्रेष्ठको समग्र योगदानलाई त उजागर गर्छ नै, त्यससँगै इतिहासका विशिष्ट व्यक्ति, घटना र चरित्रहरूबारे पनि यथेष्ट जानकारी दिन्छ। त्यसैले यस ग्रन्थको महत्त्वलाई कम आँक्न मिल्दैन। यद्यपि यो प्रकाशन ढिलो भएको छ, मैले पहिले पनि भनेको थिएँ नरेन्द्रजीलाई, तर प्रकाशन गर्नु त्यति सजिलो छैन। एउटा किताब यसलाई सम्पादन गर्नु पर्यो, सबै सेटिङ गर्नु पर्यो, त्यसपछि अर्थको कुरो पनि आउँछ। यी सबै कुराहरू मिलाउँदाखेरि केही न केही ढिलो हुन्छ। तर यो कृतिमा पनि जसरी इतिहास न भनौँ न जुद्धबहादुर श्रेष्ठको बारेमा कसैलाई भोलि केही अनुसन्धान गर्नु पर्यो भने अब यो किताब नभइकन हुँदैन भन्ने पनि एउटा यो किताबले देखाउँछ। र म फेरि पनि यो किताबको लागि नरेन्द्रबहादुर श्रेष्ठलाई, उहाँले यो लेख्नु मात्र भएको छैन, प्रस्तुत पनि गर्नुभएको छ धेरै चिज, त्यसको लागि फेरि धन्यवाद ज्ञापन गर्छु। र यो सँगसँगै निरु भाउजूको पनि त्यति नै योगदान छ यसमा। कुनै झन्झट नमानिकन जहिले पनि पाहुना आउने उ गर्ने, हामीलाई एक दिन एउटा पाहुना आउँदा कस्तो झन्झट हुन्छ, दिनै पछि उहाँका हामी पाहुना लाग्छौँ है। तर कुनै कहिले पनि उहाँले उ गर्नु भएन, उहाँको परिवार कसैले पनि गर्नु भएन, साह्रै ठुलो सहयोग छ। र यो कृति प्रकाशन गर्न दिनुभएकोमा फेरि पनि धन्यवाद ज्ञापन गर्छु। र यसको समग्र सम्पादनको लागि फेरि पनि म समालोचक प्रमोद प्रधानलाई हार्दिक कृतज्ञता व्यक्त गर्छु र वितरणको लागि फेरि भूमि प्रकाशनलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु। र अब नरेन्द्रबहादुरजीको बारेमा भन्न त धेरै थियो, मैले अभिनन्दन गर्दाखेरि पनि भनिसकेको छु, यहाँहरू धेरैलाई थाहा छ। उहाँको यो जुन अघि मैले देखाएँ नरेन्द्रबहादुर श्रेष्ठ आलेख र अभिलेख, यदि कसैलाई चाहिन्छ भने हामी केही कपी उपलब्ध गराउन सक्छौँ।